बोलना आके निकाले।
काठमाडौँको यो जय बागेश्वरी चोकमा छौँ र यहाँदेखि तल्लोपट्टि चाहिँ गौशाला पर्दछ र हामी यो बाटो हुँदै यति बेला हामी पशुपति मन्दिर। Okay guys, welcome to the brand new episode of Rabi Vlog YouTube channel. एउटा अर्को नयाँ भिडियोमा यहाँहरूलाई स्वागत गर्न गइरहेको छु। आजको भिडियोमा हामीले तपाईँहरूलाई काठमाडौँको एउटा नेपालको प्रसिद्ध मन्दिर पशुपतिनाथ मन्दिरको बारेमा केही जानकारी दिन गइरहेको छौँ। आजको भ्लग हाम्रो श्री पशुपतिनाथ मन्दिरको बारेमा रहनेछ र यति बेला हामी अहिले काठमाडौँको यो जय बागेश्वरी चोकमा छौँ र यहाँदेखि तल्लोपट्टि चाहिँ गौशाला पर्दछ र हामी यो बाटो हुँदै पशुपति मन्दिर जाँदैछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मङ्सिर महिनाको पहिलो साता बिहानै पशुपतिनाथ मन्दिरको दर्शन गर्न पशुपतिनाथ मन्दिरतिर जाँदैछौँ। बाटोको दायाँ र बायाँ पूजाको सामग्री फुलहरू बेच्ने लस्कर लागेर बसिरहनु भएको रहेछ। सो गाइज, बिहानको समय छ, हामी पशुपति मन्दिरतिर जाँदैछौँ। ओके गाइज, हामी पशुपतिनाथ मन्दिर नजिकै आइपुगिसकेको छौँ। देखिरहेछौँ बाटोको दायाँ र बायाँ पूजाको सामग्री फुल बेच्नेहरूको चाहिँ नि यहाँबाट लाभा लस्कर लागेको रहेछ। ओके गाइज, पशुपतिनाथ मन्दिर प्रवेश गर्ने यहाँभित्र कम्पाउन्डको चाहिँ गेट रहेको छ। र यति बेला हामी पशुपतिनाथ मन्दिर एरिया मन्दिरभित्रको कम्पाउन्डभित्र छिरिसकेका छौँ। देख्न सक्नुहुन्छ परेवाले चारो खाइरहेका छन्। सबै मान्छेहरू प्रायः यहाँ परेवालाई चारो हाल्न आउने गर्दछ। यहाँ रहेको परेवालाई चारो दिएमा पुण्य पाइन्छ भन्ने जनविश्वास पनि रहेको छ। र यो मन्दिरभित्र रहेको भवनमा स्थानद्वार भनेर भनिएको छ। यो चाहिँ भूकम्पले गरेर धेरै पुरानो भएर क्षतिग्रस्त भएर फलामको टेकाहरू दिएर रोकथाम गर्ने काम भइरहेको छ। यतापट्टिबाट पनि प्रवेशद्वार, मन्दिर आउने बाटो, गेट।
हामी देख्न सक्छौँ यहाँबाट हिन्दूहरूको महान देवता देवाधिदेव महादेव श्री पशुपतिनाथको मन्दिरको मुख्य गेट प्रवेशद्वार रहेको छ। पशुपतिनाथ मन्दिरको तल्लोपट्टिको भाग मन्दिरकै एरिया रहेको छ यो। र हामी देखिरहेछौँ भर्याङबाट झरेर आउँदै हुन्छ बागमती पारी, त्यो चाहिँ गौरीघाटको ओह्रालोबाट पशुपतिको मन्दिर आउने बाटो हो। पशुपति क्षेत्र विकास कोष घाट सेवा केन्द्र कार्यालय शवदर्ता काउन्टर रहेको छ। मान्छे जलाउनको लागि पहिला चाहिँ नि यहाँ दर्ता गराउने अफिस रहेछ। यसै गरी यहाँदेखि तल्लोपट्टि देखिरहेका छौँ हामी दाह संस्कार गर्ने ठाउँ, लास जलाउने ठाउँ जलाइरहेको छ। र बागमती नदी एकै नासका सानसाना मन्दिरहरूको स्तूप लस्करै रहेको छ। र यो चाहिँ पशुपतिनाथ मन्दिर पछाडिपट्टिको भाग हो, बागमती नदी पारिपट्टिको भाग, पछाडिपट्टिको दृश्य। यहाँ जस्तो कि यहाँ हामी सबैलाई थाहा छ पशुपतिनाथको चाहिँ मूल अगाडिको त्यति दृश्य देखिँदैन, पछाडिको मात्रै प्राय दृश्यहरू देखाउन पाइन्छ। त्यही अनुरूप अहिले हामी छौँ पशुपतिनाथ मन्दिरको पछाडिपट्टि र विशेष गरी यहाँ मानिसहरू धेरै आइरहनु भएको छ। एउटा चाहिने मान्छे जन्मेपछि मृत्यु अवश्य निश्चित छ। सो पशुपति आर्यघाटमा पछाडिपट्टिको भागमा विशेष गरी दाह संस्कार गर्ने आउने मलामी जनहरूको भिड लाग्ने गर्दछ। हामी घुम्न आएको बेला पनि यस्तै किसिमको एउटा दृश्य हामीले देख्न पायौँ। धेरै मात्रामा चाहिने मानिसहरूको चाहिँ मृत्यु भएकोले धेरै मात्रामा चाहिँ मलामी जनहरू आइरहेको पनि देखिरहेछौँ हामी यहाँबाट। र हामी देखिरहेछौँ श्री पशुपतिनाथ मन्दिर पछाडिपट्टिको भाग र मानिसहरू माथिबाट तलबाट हेरिरहेका छन्।
बिचमा पुल रहेको छ दुईटा, जुन बागमती खोला तर्ने पुल रहेको छ मन्दिर वारी र पारीको हिँडडुलको लागि। विश्व सम्पदा सूचीमा रहेको हिन्दूहरूको महान देवता श्री पशुपतिनाथ मन्दिरको बारेमा आजको भिडियोमा हामीले तपाईहरुलाई साक्षात्कार गरायौँ, जानकारी गरायौँ। आजको भिडियो यहाँलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्टमा लेख्नुहोला। हस् त, बाई बाई।